अनि मेरा मान्यजन, उपस्थित सम्पूर्ण समादरणीय भद्र महिला तथा सज्जनहरू, म एकदमै छोटोमा निवेदन गर्न चाहन्छु कि राजा ल्याउने, राजा आउने अनि रहने चाहिँ के के हो? अहिले भइरहेकोमा रहने के के हो? 2046 सालपछि संवैधानिक राज संस्था, संवैधानिक राज संस्था भनिरहेको सुन्छु। 46 सालपछि राजा नभएको स्थिति थियो अनि राजावादी दल नभएको स्थिति थियो। 46 सालपछि राजावादी दल राजेन्द्र लिङ्गदेनदेखि कमल थापासम्म यिनका दल पनि थिए, राजा पनि थिए। भएको चाहिँ के थियो? दरबारबाट पैसा ल्याउँदै खुसुर खुसुर खाँदै गरेको होइन हो कि होइन? मैले भनेको हो र तिनै राप्रपाका दुईटा कमल थापा र राजेन्द्र लिङ्गदेनले भनेकै हो त, एकअर्कालाई आधिकारिक रूपमा भनेको हो। अनि कमल थापाज्यूले भनेकै हो त, 20 करोड चाहिँ होइन, 2 करोड मात्रै त भनेकै हो, होइन र? अनि राजावादी दल किन चाहियो? किन चाहियो राप्रपा? किन चाहियो कमल थापा? किन चाहियो राजेन्द्र लिङ्गदेन? राजेन्द्र लिङ्गदेन भनेको नेकपा एमाले होइन, जसले एमालेलाई भोट हाल्दिन भन्ने राप्रपालाई पार्टीबाट कारवाही गरेर हटायो। यो देशको सबभन्दा दुश्मन भनेका राजावादी पार्टीहरू हुन्, देशकै दुश्मन हुन्। अनि राप्रपालाई भोट हालेन भने एमालेबाट सदस्यतै खारेज गरिदिन्छु भनेर केपी ओलीले भनेको होइन। अनि राप्रपा र एमालेमा के फरक रहेछ? ढुक्क हुनुहोस्। राजा आएर पनि, राजा अस्ति 46 सालपछि संवैधानिक राजतन्त्र नभएको होइन। हामीलाई चाहिएको के हो? हो यसरी जनता ढाँटेर, जनतालाई झुक्क्याएर दरबारको पैसा ल्याउँदै विदेशीसँग मिल्दै, विदेशीबाट सञ्चालित दलसँग घाँटी जोडेर उप प्रधानमन्त्री चाहियो भन्दै सरकारमा जाँदै गर्ने यिनका जिउँदा शरीरबाट अङ्ग अङ्ग झिकेर यो देशलाई नबाँची नहुने मान्छेका शरीरमा, जसका मृगौला फेल भएका छन् तिनका शरीरमा तिनका मृगौला हालिदिनुपर्छ। जिउँदै एनेस्थेसिया पनि नदिकन, बेहोस पनि नबनाइकन शरीर चिरेर तिनका मृगौला झिकेर देशका लागि लड्ने मान्छेलाई हालिदिनुपर्छ। यहाँ मर्नै पर्ने मान्छेहरू बाँचिरहेको, बाँच्नै पर्ने मान्छे मरिरहेको कारणले देश अधोगतितर्फ गइरहेको छ। भन्न खोजेको के हो भने तपाईँ राजा ल्याउनुहोस्, जेसुकै गर्नुहोस्, यसरी जनता झुक्क्याइ झुक्क्याइ लुटेर खाने, यताको उता लिएर खाने, सटर खोलिरहने, यस्तालाई नमारी देश बन्दैन, मृत्युदण्ड नदिई देश बन्दैन। तर कानुन बनाएर मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ। त्यो नहुन्जेल राजा ल्याउनुहोस् कि जेसुकै ल्याउनुहोस्, केही फरक पर्दैन। यो देशबाट राज संस्था अन्त्य हुने घोषणा भएको दिनसम्म राजाका लागि दैनिक बजेट 15 लाख थियो, दैनिक बजेट। अनि त्यो रामसाम के पनि होइन, कति पनि होइन। के हो भने हरेक दिन गृहमन्त्रीले 50,000 रुपियाँ कुनै बिल भरपाई नदेखाइकन खान पाउने व्यवस्था 46 सालपछि यिनीहरूले कानुनीमै बनाए।